आइपिओमा सेयर किन्दा ध्यान दिनुपर्ने कुराहरू। निष्कासनकर्ता कम्पनीको विवरण पत्र अध्ययन गरी कम्पनीको कार्य सम्पादन स्थिति, वित्तीय स्थिति, नेटवर्थ, नाफा नोक्सान स्थिति, व्यवस्थापन पक्ष, जोखिम पक्ष लगायत महत्त्वपूर्ण कुराहरूको विश्लेषण गरेर मात्रै आइपिओमा पनि लगानी गर्नुपर्छ। सबै नयाँ कम्पनीहरू जसले आइपिओ जारी गर्छ ती सबै कम्पनीहरू राम्रा हुन्छन् भन्ने हुँदैन। विवरणपत्र लगायत निष्कासनकर्ता कम्पनीसँग सम्बन्धित अन्य अत्यावश्यक विवरणहरूका लागि निष्कासनकर्ता कम्पनी, निष्कासन तथा बिक्री प्रबन्धक र तोकिएका दरखास्त सङ्कलन केन्द्रहरूमा सम्पर्क राखेर पनि यो जानकारी लिन सकिन्छ। धितोपत्र खरिदका लागि दरखास्त दिएपछि धितोपत्रको बाँडफाँड, फिर्ता भुक्तानी, प्रमाणपत्र प्राप्ति तथा सूचीकरण सम्बन्धमा सहयोग रहनुहुन्छ। अहिले प्रमाणपत्र भन्नाले अब डिजिटल प्रमाणपत्र भन्न खोजिएको हो। धितोपत्रको निष्कासन मूल्यले सूचीकरणपछि धितोपत्र विनिमय बजार स्टक एक्सचेन्जमा कायम हुन जाने मूल्यलाई नजनाउने हुँदा धितोपत्रको बजार।